हेलो गाइज, नमस्ते सबैजनालाई। सेतो गुराँस टिभीमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ जस म अलिकति यो पहाडतिर, खास गरी यो दाङबाट प्युठान जोड्ने एउटा अफ रोड छ, त्यसमा चाहिँ म यसो आजको एउटा सर्ट ट्रिप भिडियोमा चाहिँ त्यहाँको रोड कस्तो छ, अफ रोडको बाटो चाहिँ कस्तो हुन्छ होइन, अनि त्यहाँको चाहिँ रोडको अवस्था चाहिँ के छ भन्ने कुरा सबै म तपाईँलाई यो भिडियोमा देखाउने छु। र कृपया तपाईँलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा तपाईँको क्रिएटिभ सल्लाह सुझाव मलाई थप मार्गनिर्देशन दिनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। कृपया अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला। नजिकैको बेल आइकन पनि थिच्नुहोला। Let's show the video guys. बाइकवालालाई बिचरा कति धुलो खानु पर्यो, बाइक पल्टिहाल्यो। ओहो, बिस्तारै बिस्तारै चिप्लो छ, पानी यसरी हालेको छ के, यस्तोमा त एकदम केयर हुनुपर्छ। मान्छेहरू बसिरहेको छन् के, यो रोडकै काम गर्ने लेबरहरू बस्छन्। ऊ यो पहाड क्रस गरेर जानु छ होइन मलाई चाहिँ। नमस्ते, कहाँ जाने हो, कहाँ जाने हो? ल गाइज, अब आजको मेरो जर्नी चाहिँ जस्ट सुरु भयो। आज चाहिँ म दाङको अलिकति यो पहाडी बेल्टको अफरोडतिर जाँदैछु। तपाईँलाई कस्तो लाग्छ हामीलाई अन्तिमसम्म हेरिदिनु होला। मैले आज चाहिँ यो फर्स्ट ट्राई गर्दैछु गोप्रो हिरो 8 ब्ल्याकको साथमा, यसको चाहिँ टेस्टिङ हुँदैछ। जस्ट मेरो यात्रा चाहिँ सुरु भएको छ। धेरै लामो छैन यात्रा चाहिँ, लगभग 20 km at least distance छ। अहिले चाहिँ म थोरै कालोपत्रे सडकमै छु, अलिकति यो 2 किलोमिटर जति मात्रै छ। हौ मलाई रोडमा त्यस्तो धेरै गाडी मेनली तपाईँको यहाँ तपाईँको टिप्परहरू नै हो। Look at this guys, यो चाहिँ सिस्ने खोलाको पुल हो, ब्रिज अन सिस्ने खोला। म चाहिँ क्रस गरेँ। अब चाहिँ सुरु हुन्छ अफ रोड। यसरी चाहिँ यो कालोपत्रेको लागि काम चाहिँ भइरहेको छ। सो यहाँ छेउमा के केहरू पनि राखेको छ। तपाईँले रोडमा चाहिँ यो पानी परेको जस्तो देख्नु भएको छ होला, बट यो चाहिँ पानी परेको होइन, it's not raining. यो चाहिँ नजिकको बस्तीहरूलाई धुलोले चाहिँ असर गर्छ भनेर क्या, पुरै यो ट्याङ्करबाट चाहिँ, पानीको ट्याङ्करबाट यसरी चाहिँ यो पानी चारेको छ। चिप्लेला भन्ने डर पो हुन्छ त। आमा, यस्तो चिप्लोमा त फेरि थाहै नपाएर ग्राममा जाने हुन्छ नि त। अनि यो रोडमा चाहिँ यति धेरै ब्रेकरहरू छ, यति धेरै ब्रेकरहरू छ, अहिले चाहिँ धेरै ब्रेकरहरू युज गरेको छ। म चाहिँ बाइकमा हिँड्दाखेरि होइन, यो यस्तो चिप्लोमा चाहिँ म धेरैचोटि परेको छु क्या, बिच्किएको छु, लडेको पनि छु होइन। त्यही भएर म चाहिँ एकदम स्लो स्लो जाने हो कि आज चाहिँ। हेर्नु न, ट्याङ्करले त यसरी पानी छोडिदिरहेछ। मेनली चाहिँ मैले अघि पनि भनेको थिएँ है, यो रोडमा चाहिँ बढी मात्रामा चाहिँ टिप्परहरू गुड्छ क्या। डेली तपाईँको 100-150 टिप्परहरू चाहिँ ओहोरदोहोर गर्ने रोड हो क्या यो चाहिँ होइन। अनि टिप्पर पछि चाहिँ तपाईँ बसहरू हिँड्छ होइन, अनि साना गाडीहरू, बाइकहरू, ट्र्याक्टर, जिपहरू हिँड्छ, तर खासै त्यस्तो प्याक हुँदैन। टिप्परको कारणले गर्दाखेरि चाहिँ अलिकति सजग भएर हिँड्नुपर्छ क्या। तर यो त अहिले धेरै सुध्रिएको रहेछ बाटो चाहिँ, यो कालोपत्रेको लागि अहिले काम भइरहेको रहेछ। त्यो चाहिँ खास गरी घोराइबाट प्युठान जोड्ने रोड हो होइन।
मेनली चाहिँ यतातिरको मान्छेहरूले चाहिँ यसलाई घोराई मुर्कुटी सडक खण्ड भनेर चिन्छ। अनि यहाँबाट चाहिँ यो रोडै रोड गयो भने चाहिँ लगभग 2 घन्टा, 2 साढे 2 घन्टा जति तपाईँले यहाँबाट सिधै जानुभयो भने चाहिँ प्युठान पुग्न सक्नुहुन्छ। यहाँबाट झन्डै 2.5 घन्टा जति लाग्छ प्युठान पुग्नलाई चाहिँ। यो त धेरै पुरानो रोड हो नि त। मान्छेहरू चाहिँ घाँस काटेर पनि फर्किसक्नु लाग्यो है घरतिर, जङ्गलबाट घाँस काटेर। यो चाहिँ मालवाहक टिप्परहरूले बाटो एकदम बिगार्छ भनेर यो चाहिँ रोलर लगाएर च्यापिसकेको, अनि त्यही भएर यत्रो ठुलो ठुलो रोड के भन्छ अरे यो ब्रेकरहरू राखेको छ क्या, मजाले कुद्न पनि नपाइने के। खासमा बिहानमा त हिँड्न नपाइने हो टिप्पर भन्दै थियो मान्छेहरू। खै अहिले त कहाँबाट आइरहेछ हौ टिप्पर फेरि? बाइक पल्टिहाल्यो। ओहो बिस्तारै बिस्तारै चिप्लो छ, पानी यसरी हालेको छ के, यस्तोमा त एकदम केयर हुनुपर्छ। बिचरा बुढो मान्छे हुनुहुँदो रहेछ, चोट त लागेन? बिस्तारै आउनु, यो चिप्लोमा त एकदम बाटो जिगज्याग गराएर रहेछ क्या, यहाँ नाली बनाउँदै रहेछ। कहाँसम्म पुग्ने तपाईँहरू? ए ल ल बिस्तारै आउनु ल। बिचरा एकजना बुढो मान्छे हुनुहुँदो रहेछ पछाडि बसेको, भन्न केही भएन। यसमा त जोसिएर चलाउनै हुँदैन क्या, पहाडको त बाटो यस्तै हो, कि त राइडर हुनु पऱ्यो है। हामी त फेरि राइडर पनि होइन, म पनि राइडर होइन, जस्ट म त एउटा यात्री मात्रै हो होइन। मलाई चाहिँ चिप्लोदेखि म चाहिँ धेरै ठाउँमा क्या यस्तो त्यो पहाडको बाटोहरूमा होइन, धेरै ठाउँहरूमा धेरै हिँडेको छु के, जस्तो बर्सातको मौसमहरूमा होइन, अनि यस्तो चिप्लो बाटोहरूमा म कतिपटक चाहिँ त्यो अगाडिको त्यो मोडगाड नै त्यो हिलोमा हिलो च्यापेर टायरै नघुम्ने भएर त्यहाँ चाहिँ त्यो फाङ्ग्राहरू बाँधेर अनि टायरमा हिँडाल्दाखेरि पनि पुरा जाम भएर मैले कतिचोटि त मोडगाडै फुटालेर फालिदिएको छु क्या। पारिबाट रेल आउँदैछ त, थुप्रै यात्रु लिएर आएको छ क्या रेलले। रेलमा चाहिँ मान्छेहरू बसिरहेको छ क्या, यो रोडकै काम गर्ने लेबरहरू होला उनीहरूले। ए साँच्ची खै कहाँ हो रेल त आएको थियो अरे है नेपालमा पनि, कता पो हो मैले न्युज सुनेको, त्यो रेल त ढाकेर पो राखिरहेको छ अरे भन्ने सुनेको थिएँ कि। अब ठिक लगभग 23 km को मैले लगभग म मिड पार्टतिर छु अहिले चाहिँ होइन। बर्खामा चाहिँ यस्तो खतरा कि यो रोड होइन, यदि कहिलेकाहीँ तपाईँ हिँड्नु भएको छ भने होइन, तपाईँले पनि सायद भोग्नु भएको छ होला के, खुट्टा टेक्ने ठाउँ हुँदैन भने एनी वेयर जहाँ तपाईँ टेक्नुहोस् होइन, हिलै हिला हिलै हिला के। अनि त्यस्तो ठाउँमा फेरि हिउँदमा फेरि लास्ट धुलो हुँदो रहेछ कि यो ठाउँमा त पुरा पोखरी जस्ता हुन्छ नि, पुरा गाडीको लिक मात्र बाँकी, लिक पनि अझ त्यो पुरै खाल्डो, बाइक हिँडाल्दाखेरि पनि त्यो लेट गाडीहरूले यताउता छुने, साइलेन्सरहरूले छुने, त्यस्तो पुरै हिलो। अहिले चाहिँ फेरि धुलो, याउ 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 खतरा धुलो छ क्या यहाँ पनि, पुरा झन्डै 1 फिट छ क्या धुलो त, हेर्नु त वाङ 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 वाङ। ए यत्रा यत्रा ढुङ्गा लुकेको हुन्छ नि यो पुरै यस्तोमा त फेरि के हो, टिप्पर बिग्रिया रहेछ क्या, चुना लाग्ने भयो बिचरा साउको पनि, कति दिन भयो बिग्रियो। अफरोडको यात्रा रमाइलो लागिरहेछ मलाई चाहिँ, धन्न धुलो नभएको ठाउँमा यो बस भेटाएँ मैले। खर्नक आइपुगेको म चाहिँ, खर्नक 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 आइपुगेको म चाहिँ। उकाली जाँदा भेटेँ मैले एउटा सुन्दरीलाई। अब अलिकति उकालो लाग्नुपर्ने छ होइन, उकालै उकालो छ यहाँ चाहिँ। त्यो माथिको त्यो पहाड क्रस गरेर जानु छ मलाई। गाडीहरू कम हिँड्छ, अब अर्काको लिगमा हिँड्ने पनि के भयो र है। अलिकति जहाँ जहाँ चिल्लो चिल्लो छ त्यही छान्दै छान्दै हेर्नुपर्छ कि। यस्तो खाल्टाखुल्टी छ, यस्तोमा फेरि लास्ट त्यो मुनिको बाटो छिर्ने क्या, पहाड क्रस गरेर जानु छ होइन मलाई चाहिँ। त्यो खतरा पहाड छ क्या, त्यो पहाडको मुनिबाट चाहिँ यस्तो खतरा रोड। बर्खामा चाहिँ त्यो के अरे यो हरियो हुने बेलामा के घाँस उम्रिने बेलामा त कति दामी हुन्छ होला यार यो पहाड, लास्ट खतरा। त्यो हेर्नु न, टक्क माथि चाहिँ पहाड, पहाडको काखबाट चाहिँ रोड, अनि तलतिर चाहिँ रमाइलो गाउँ। पहाडको पखेरोमा छ मेरो सानो गाउँ। चिसो हावा। अब मेरो 30 केएम यात्रा चाहिँ अब पुरा हुनै आँटेको छ गाइस, होइन? मेरो त के हालत हुन्छ। हेलो नमस्ते, कहाँ जाने हो? कहाँ जाने हो? म घोराइबाट। यत्रो यत्रो ब्रेक गर्ने। मैले चाहिँ यो 32 केएम पार गरिसकेँ। कस्तो लाग्यो भिडियो? यो पाहाडको अफरोडको सामान्य एउटा ट्रिप थियो मेरो होइन। पिच बाटोमा पनि यस्तो धुलो हुन्छ। बाइकवालालाई बिचरा कति धुलो खानु पर्यो। यस्तो छ हालत धमा, यस्तो छ हालत पिच बाटोको। ड्याङका ड्याङ टिप्परहरू चाहिँ। अघि म चाहिँ यस्तो क्रस गरेर आएँ, यो भिडमा परेको भए म नचिनिने हुन्थ्यो होला सायद। बैठक समूहको अहिले ऊ फुलले एकछिन जाम भन्दा जान लाग्यो। जस्ट यहाँ जुम्ने पानीमा आएको गाइड म चाहिँ लास्ट धुलो हेर्दा बाइक कस्तो गराइदियो यार। भइरस् भइरस् हो, त्यस्तै गर्नु। बस्नु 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 के काखमा राख्नु है त्यसलाई। ल धुलो त कति खाने हो र। ल गाइज म चाहिँ कम्युनिटी चौरतिर जाँदै हो। यहाँ मेरो फुपू बस्नु भएको पछाडि लिफ्ट मागेर टिप्परले चाहिँ धुलै पाउनु भयो क्या। बाटो पिच्छ भनेर के गर्ने, यस्तो धुलो हुन्छ।
क्या धुलो हुने ठाउँमा भेटाएन। के हो अनि आजकल त टिप्पर छिटै हिँडिसक्छ र 12 बजेदेखि भने होइन।
खै कुन्नि 12 बजी।
देख्नुभयो त गाइस, टिप्परको राज्य कस्तो छ। यहाँ चाहिँ आउँदैछ यहाँ ए यो यस्तै हो, पिच भए पनि यो फेरि सब 2-4 महिनापछि उही हालतमा खसेर आउँछ यो रोड चाहिँ। त्यत्रो फेरि पेलेर आइदिइराख्यो। अलिक तलतिर जान्छ टिप्पर चाहिँ। कसको नागरिकता लाइसेन्स छ मसँग, किन कसको लागि हो र? त्यस्तो पो
अनि के त के भन्यो त?
कहाँनिर छ? गरौँला नि, कहाँनिर हो? ए चौतारीमा कहाँनिर मलाई